गरममा।
ल ल्याउनु ल्याउनु, भटुवा दिनु न। म त यहाँ स्टार्ट होइन सर, ल दिनु त।
हो, अझ यो ढोडहरू पहिला दाइ।
डाँठ पनि ल्याउनु, ढोड दिनु आएन, एक ढोड हाल्नु कि
हो, त्यो उ त्यहाँ उता मेवाको डन्ठाहरू छ, त्यो त भाइ महेश अलि उता छ मेवाको डाँठ अलि उता।
यस्तो छिटो भयो भने अलिकति तल पर्छ कि। दिनु न साथीहरू, ढोड दिनु त, ढोड। राम्रो ढोड दिनु त।
यो चाहिँ बहुउपयोगी र एकदमै गुनिलो मल बनाउने प्रक्रिया हाम्रो सुरु भयो।
ए नमस्ते दाजु, म त परदेशतिर हजुर।
अब हाम्रो एकदमै विज्ञ सर
धन कमाउन
ल ल ल,
लछिराम महत सरले चाहिँ शुभारम्भ गर्नुभयो।
छोराछोरी पाल्न म तालिम।
सबभन्दा तल पहिलो तह चाहिने यो मकैको ढोर, केही झारपातहरू छ, केरा।
म त 24 गतेतिर। के भयो?
त्यसको पनि अर्थ छ कि मोटो हाल्नको
त्यहाँ भइहाल्छ त, म्याडम
मोटो
वासस्थानलाई सजिलो हुन्छ कि जीवाणुलाई।
हुनुहुन्छ त।
त्यहाँ ढोड दिनु पहिला,
त्यहाँ यो अलि
ए
पहिला ढोडको लिएर तान्नु
यो
के हुन्न र,
न।
टुक्राहरू तल छ।
सबै हुन्छ तपाईँले
यसको
पन्जा लाउनु, पन्जा
चाहेपछि।
अर्थ चाहिने अलिकति हावा खेलोस् भन्ने पनि हो, त्यहाँभित्र अलि हावा रहोस् भन्ने होला होइन।
ढोड दिनु त सर।
अनि त्यो अर्ग्यानिक आलु पठाउनु पऱ्यो।
अब हरियो पातहरू पनि राख्नुभयो, मकैको ढोड नै छ अहिले।
ल न भोलि पर्सितिर पठाइदिनु न मलाई 25 किलो जति सुर्खेत।
त्यो ढोड दिनु त, ढोड पहिला ढोड सकेपछि यो हालौँ हरियो।
ल ल, आज आउने भयो कृषि हाकिम साहब, साँझ आउने हो क्या, त्यसै
ल हरियो पात ल्याउनु।
अब यो तल आसन हो जस्तो छ यो है,
सँगै आयो भयो कि त सरुवा भयो।
हजुर हजुर,
यो आसन हो, कम्पोस्टको आसन, मकैको ढोड सबै ठाउँ होइन नि फेरि,
त्यहीँ जानु पऱ्यो, त्यहीँ कुरा गर्नु।
हरियो पात दिनुहोस्। अब
अरू ठाउँ पनि हुनसक्छ।
हरियो पात दिनु त, केरा पातहरू
अब यो केराको पातको एक मुठै आयो, यसले छपक्कै छोपिदियो।
मिलाउनु पऱ्यो।
अब मिलाउनु पर्यो।
यसो कुहिने जुन
एकछिन जुन अब जुन चाहिन्छ एकछिन।
यसमा सिसा र प्लास्टिक बाहेक सबै थोक पुऱ्याउन मिल्छ।
अब गोबर हाल्नु सर, गोबर हाल्नु, गोबर
पक्नु है, यसरी यसरी खानुपर्छ ल।
यहाँ सहभागीहरू सबैजना
गोबर पानी खै, पानी ल्याउनु साथी हो,
आज अनलाइन सपिङको जुत्ताले काम गर्यो।
एकदमै ध्यान दिएर लाग्नु भएको छ, सहभागी हुनुभएको छ।
त्यो गोबर पानी ल्याउनु त, पानी पानी ल्याउनु त, पानी
सिस्नो पनि छ, झारपात छ, सिस्नो
यही गर्नलाई त रहेछ त।
ल
छ, असुरो, अति उत्तम वनस्पति असुरो पनि छ।
ओके ओके, अब यहाँ मल निकाल्नु छ अलिकति।
गोबर गोबर हेर्नु त, गोबर यसमा गोबर हेर्नु त, गोबर
ल ल ल, गोबर एउटा हाल्ने हो पुरै
एउटा आधा आधा
पन्जावाला काटन काट्ने चिज
एकै ठाउँमा हाल्ने होइन, एउटा तहमा आधा जति हालौँ,
आसी छ त्यहाँ।
अर्को तहमा फेरि अर्को आधी गर्दै एवं रीतिले गर्नु पर्यो, एकैचोटि हाल्ने होइन।
दाँत लाउन मिलेन भाइ, अन्त भयो दाँतले हान्दिनँ हुन्थ्यो र।
जग दिनु, जग दिनु त, एकछिन एकछिन हेर्नु सर, यो त्यत्तिकै हाल्न मिल्दैन क्या सर, यो हाल्दै राम्रो हुन्छ।
हो
अहिले ओके ओके, अर्को ल्याउनु, सिधा ल्याउनु यहाँ। ल
अझै अझै गर्नु,
अब यो गोबरको लेदो तयार हुँदैछ। यो गोबरको लेदो चाहिँ नाइट्रोजनको स्रोत हो।
हात हाल्नु न के थियो र, गोबर हाल्ने के भएर
सुरुमा हामीले कार्बनको स्रोत राख्यौँ तल, भएभरको झारपात, डाँठहरू, मकैको ढोड।
हाल त्यो छुट्याउनु पर्दैन,
अब नाइट्रोजनको स्रोतको एक तह राखेपछि हामी डिकम्पोजर जुन छ हिजो इन्क्युबेसन गरेको डिकम्पोजर छर्छौँ।
अझै हाल्नु। कति भयो तलैदेखि गर
अरू पानी पनि ल्याउनु त छिटो।
यति आउनु सर, यति आउनु।
ल भाइ, हुन्न हुन्न, पाक्न त
हुन्छ। हो त्यसले हालौँ दाइ, त्यसले नै छरौँ। परदेखि परदेखि सबैतिर छ पुग्ने गरी
हाल्नु नै पाक्लो यहाँ हाल्ने त पातलो पानी बाक्लो पानी दुम्काइदिनु
ठिक छ ठिक छ।
हाल्नु हाल्नु।
पल्टिएला।
डिकम्पोजर पछि हाल्नु होइन के पहिला
पछि हाल्नु
यो यसमाथि डिकम्पोजर हाल्ने, यो यसको तह एक तह यो राखिसकेपछि अनि डिकम्पोजर
यो सँग मिसाउने हो कि यो कम भयो, धेरै कम भयो। हाल्नु त
लेदै हालिदियो हुन्थ्यो त।
लेदै हाल्ने।
त्यो लिँदै ठिक थियो कि अलिकति पानी चाहिँ थैलोमा हाल्नु।
चम्काउने चम्काउने दुम्काउने अलिक भूमिका बढी
किन हुँदैन हो र? बुढाहरू ए यहाँ चम्कायो
यो बाल्टी ठ्याक्कै हुन्छ यसलाई।
सँगै बसेर त्यो होला क्या।
अरू पानी ल्याइहाल्नु है साथी हो, त्यो पानी यहाँ हालेर त्यो लिएर आऊ।
यो गोबरको लेदोको राम्रो तह बन्दैछ।
ल
गोबरको लेदो
भयो भयो, नै भइरहेछ अहिले चाहिँ आइरहेछ।
अनि माथि ल्याउनु।
हाल्यो दुम्काइदिनु अहिले दिनु
हाल्नु ल, वरिपरि हाल्नु, सबै ठाउँमा हाल्नु त,
पुरी पुरीतिर
सबैतिर एकनास हुने हिसाबले हालौँ,
पुरीतिर यसरी यसरी तरिका यसले हाल्दा राम्रो हुन्छ। उता उता
एकनास हुने गरी हाल।
एकनास।
त्यसपछि त्यो इएम छ नि,
त्यसपछि इएम हाल्ने
इएम झर्ने हो, त्यसो हो त्यसरी। यसमा दुईटाले क्रियाशील हुन्छ,
खै त्यो पानी हालिदिइहाल्नु त।
हो। अब एक मग जति हाले हुन्छ सर।
एक जग्गाले हुन्छ, छोडिदिनु सर।
त्यसलाई यसो मिलाउँ, मिलाएर चलाएर चलाएर अनि अब एक मग। यो चाहिँ डिकम्पोजर, इन्क्युबेसन गरेको डिकम्पोजर,
जेलले मेरो पुच्छर हालिन्छ त।
ड्रमको लागि चाहिँ हालिसक्यो, यो प्लेट बनाएको पछि हामी
इलमी एग्रो एन्ड टेक कम्पनीको इन्क्युबेसन गरेको डिकम्पोजर हाल्दैछौँ।
3 लेयर त होला।
अब हेरौँ यो कति प्रभावकारी छ।
ल झार ल्याउँ अब। त्यो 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 ल्याऊ, त्यो ऊ त्यो।
अब
यो यहाँ बनाउँदै गरौँ न,
सब उठा दिउँ न, अलिअलि दिउँ न सबैले। त्यहाँ कति लाग्छ, एकछिन हुन्छ।
त्यहाँ गएर यो बनाउनु
एक तह
अलि अझ
त्यो हाल्दै गरौँ कि यहाँ
हामीले पुरा गऱ्यौँ। सबभन्दा मुनि कार्बनको स्रोत, त्यसपछि गोबर
पानी
अझ दिउँ, अझ दिउँ, यता दिउँ,
मलको
आउँछ होइन,
अलि यता खानु, यता अझ खानु।
लेदो अनि डिकम्पोजरको जोरन।
आएको होइन।
होइन यो
अब फेरि एवं रीतिले अर्को तह बन्दैछ।
यहाँ पानी आएको जस्तो लाग्छ।
हालो हालो झार, हरियो झार, हरियो झार ल्याऊ अब, हरियो झार।
हरियो हरियो
अब यसमा हरियो झार ल्याऊ। अलिकति माटो चाहिन्छ कि जीवाणु हुन्छ।
यो माटो
हल्का माटो पनि हाल्नुपर्छ यसरी, यो जीवाणु चाहिन्छ। यो माटोमा त अझ जीवाणु हुन्छ नि, अझ जीवाणु एकैछिन है।
माटो पनि हाल्नुपर्छ।
त्यो माटो छर्कौँ त नानीहरू, माटो छर्कौँ त, हल्का माटो छर्कौँ त।
पानी यहीँ छ, पाइप यहीँ छ कि।
हल्का माटो पनि छर्नुपर्छ।
यो किन जीवाणु चाहिन्छ नि अलिकति
यसले पनि जीवाणुको चाहिने वासस्थान हुन्छ, जीवाणु फैलिनमा मद्दत गर्छ।
वासस्थानमा सजिलो हुन्छ। हल्का कति पो होला हुन्छ, 2 लिटर पनि भएन माटो। झार हेर्नु न, ल्याउ ल्याउ ल्याउ, उता झार ल्याउ।
ए ढुङ्गा नहाल है बाबु,
ढुङ्गा नहाल, ढुङ्गा नहाल।
यहाँ थुप्रै एकदमै अनुभवी
जुत्ता हिलोमा नहाल।
प्रशिक्षार्थीहरू हुनुहुन्छ, उहाँहरूले यो पहिला पनि गरिसक्नु भएको छ। अब यसमा फरक चाहिँ के हो भने यसलाई हामी एकदमै बहुउपयोगी
पानी
त्यो बाल्टी पानी ल्याउनु अर्को।
लाभदायक जीवाणुहरू समेत भएको
पोखा दाइ यहाँ
गोबर ल्याउनु,
गुनिलो मल उत्पादन गर्ने हाम्रो लक्ष्य हो।
फेरि हाल न सर,
गोबर हाल।
अब यो पाकिसकेपछि लगभग 35-40 दिनमा हामी
गोबर नै गोबर यो पछि हाल्नु न, यो हाल्नु
यो हालौँ न, अनि पछि अर्को लास्टको लेयर बनाउन।
यसमा अरू जैविक पदार्थहरू पनि थप्छौँ। त्यसमा एजोटोबेक्टर थपिन्छ, potassium mobilising bacteria, phosphate solubilising bacteria, अनि त्यस्तै
पजानमा हाम्रो लेखक सर सिरु भन्ने थाहा छ भने सिरु रहेछ त।
यहाँ छ
रहेछ नै
ट्राइकोडर्मा, सुडोमोनास, ब्यासिलस
छिल्नु त, छिल्नु त, छिल्नु त।
सिरु थाहा छैन भन्नुहुन्थ्यो उहाँले।
थुरिन्जेनेसिस अनि ब्युभेरिया, मेटाराइजियम।
अब गोबर हाल्ने। अब
पनि हुन्छ उहाँले।
कसरी
त्यही हाल्ने, पानी हाल्दिनँ कि
यो घोल्दा राम्रो हुन्छ, कति हाल्नु हुन्छ हाल्नु हाल्नु,
हाल्ने हाल्ने के हुन हाल्ने भयो।
त्यसमा बाक्लो बनाउन
जति बाक्लो भयो उति राम्रो।
यतिलाई कट्टा गइदिएर बोलिसक्ने हो त त्यो।
गोबरको लेदो बनाउने सम्बन्धमा धेरै चर्चा परिचर्चा भइरहेछ है।
एकैमा हाल्नु होला है।
हामी अब निष्कर्षमा पुग्यौँ।
यहाँ यहाँ ल्याऊ,
दिन गाउने निष्कर्षमा पुग्यो।
ल्याऊ ल्याऊ।
त्यसलाई सिधै राख्दा हुँदैन,
बाल्टी पानी ल्याएन हाम्रो,
पानीमा मिक्स
हुन्छ होला त।
पानी हाल्नु त, पानी पानी कम भयो।
गरेपछि सजिलै भयो भने भन्नु त।
भाइ सर त्यो कट्टै खुवाइदिएको आमालाई पिचाउँला।
ल खोल्यो खोल्यो, यता ल्याऊ। ल सामान खनाइदिनु त्यता।
आधा भाइ।
पछि है ल
त उठाउँ त्यहाँ जुरुकै त्यसै पानी हाल्नु भयो त्यो
अब यस्तो
घोल्नुपर्छ।
सब त्यो भुस खाएको गोबर पो हो यो।
यो गोठे मलमा थुप्रै रोगका किराका चाहिने अवशेषहरू हुन सक्छन्, अन्डा या लार्भा हुन सक्छन्।
ल अब झार ल्याऊ, अब झार ल्याऊ। एम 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 गर्नु
पहिले इएम हाल्नु न, एकछिन एकछिन एकछिन
त्यसैले हामीले चाहिने यसमा ट्राइकोडर्मा,
एकछिन एकछिन एकछिन।
इएम हाल्नुपर्छ।
सुडोमोनास जस्ता जैविक रोग र किरा नियन्त्रक
एम एक क्रियाशील हुन्छ क्या, एम हो कि डिकम्पोजर?
एम नम्बर डिकम्पोजर भनिदिनुहोस् यार।
राखेपछि त्यो सबै नियन्त्रण हुन्छ अनि एकदमै स्वस्थ मल बन्छ।
डिकम्पोजर एम भन्नाले फेरि अर्को पर्छ होला।
यो चाहिँ स्वस्थ मल बन्ने प्रक्रियामा हामी लागिरहेछौँ।
वरिपरि हालौँ हालौँ। विशेष गरी यही ठाउँ तर्फबाट तल पनि जान्छ, माथि पनि जान्छ के, बढी लेयर भनेको यही हो। कागज टुक्रा खैदिएको, कागज टुक्रा यसैमा हाल्नु त, कागज टुक्रा
कागजको टुक्रा,
नै ल पहिला देखाने भइगयो होला, यसले त खासै भइगयो।
हाल्नु हाल्नु, एक लिएर एक लिएर कागज टुक्रा ल्याउनु सबै बिच बिचमा
कागज हाल्नुहोस् त। हो, यो कागज पनि मलमा प्रयोग गर्न सकिन्छ। यसमा कार्डबोर्ड छ, पुरानो पत्रिका छ, प्रयोग गरेको खेर गएको कागजहरू यो जलाउनु हुँदैन।
फिजेर हाल्नुपर्ने। यता यता ल्याउनु त सर, यता यता।
यो सबै
अब झार ल्याउँ, अब हरियो झार ल्याउँ,
जलाएपछि पोल्युसन हुन्छ,
जलायो भने प्रदूषण हुन्छ।
ल हरियो झार ल्याउनु त।
त्योभन्दा मलको रूपमा परेको फाइदा हुन्छ,
मेटेरियल त अब
यसलाई कुहायो भने मलमा परिणत हुन्छ।
ट्याक्क परे हुन्छ।
एक लेयर माटो हाल्ने, एक लेयरमा हाल्ने अनि माटो हाल्ने।
त्यतै मात्रै यता पनि खानु।
अब माटो राख्ने अलिअलि
ओए जे बाबु सिस्नो हालेको है।
मसिनो मसिनो माटो ढुङ्गा रहित।
ओहो छोरा त खासै भएको छ क्यारे।
भयो भयो भाइ, माटो हाल्ने अब
अब एकछिन त्योभन्दा माथि एक अन्त हालौँ न।
एक लेयर हालौँ, एक लेयर त
ल एम राख्दा त्यो ठिकै, खालि एम भन्ने मन लाग्छ।
इएम होइन, डिकम्पोजर,
अहिले कुहाउने काम त हो।
तर फरक छ। इएम यो फरक के छ भने इएम चाहिने मिनरल वाटरको चाहिने बोतलमा राखेको हुन्छ, त्यो एकदमै नमिल्ने कुरा हो।
को सट्टा हामीले
यसमा
एक बोरो हाल भाइ।
यस्तोमा राख्नु हुँदैन। यसमा यो चाहिने सूर्यको उसबाट सिधा घाममा राख्यो भने
माटो हाल्नु पर्यो।
अब यति हाले पुग्छ,
यसरी ट्रान्सपेरेन्ट बोतलमा प्याक रेलिकिनमा राखे हुन्छ,
अलिअलि माटो पनि हाल्नु। ल उठा, पारिबाट पारि एकछिन एकछिन।
अपारदर्शी बोतलमा राख्ने।
अपारदर्शी बोतलमा राख्ने हो।
अनि जता पाए उतै असलल्ल फाल्ने पनि होइन, होइन।
बिस्तारै बिस्तारै। त्यो खोल्नु भयो भने त यहाँ आसी
कोठाभित्र एकदमै 20 देखि 25 डिग्री सेल्सियसमा राख्नुपर्छ।
तान्नु तान्नु
त्यो राखेन भने प्रभावकारी हुँदैन।
नै पर्दैन, हात समेट्छ नि त।
बस बस। पखाले हालौँ कि के हो? पखाले हाले नि हुन्छ।
बोरामा लिनु त लिनु।
योले हालौँ, थाप्नु
त्योभन्दा माथि हाल्नु, माटो हाल्नु। ल पानी आइराख पानी।
ओ जे बाबा
गऱ्यो गऱ्यो, यो पनि स्टाइल छ।
ल अलिक माटो हालौँ त, हल्का माटो राखौँ त,
अब
ल ल हटाइदेऊ।
हल्का
एकछिन एकछिन
डिकम्पोजर पनि राखियो।
अलिकति, त्यसपछि झार हाल्नु, हल्का माटो राख्नु छोटो त।
थोरै बचाउँ भाइ।
बिस्तारै राख्नु
बिस्तारै बिस्तारै ए छिटो पऱ्यो,
डिकम्पोजर पनि राखियो। माटो, मसिनो माटो राखियो।
अलिकति अलिकति जीवाणुको लागि मात्रै है।
भविष्यमा धुने हुँ भन्दै मैले याद
अब त्यसलाई मिलाऊ।
मसिनो माटो,
माटोमा हजारौँ जीवाणु हुन्छ नि,
माटोमा भएका जीवाणुले पनि त्यहाँ धेरै मद्दत गर्छन्।
त्यसमा काम गर्छ। ल अब यति, अब त अघि भन्नुहुन्थ्यो कि बढी हुन्छ, यहाँ पुग्दै पुग्दैन, जमिनदेखि माथि आएन।
आएन।
यसको 3 भाग चाहिन्छ कि
आँटी कहाँ छ? आँटी खै?
हो ऊ त्यहाँ त आसी।
आँटी फाल्नु त रमेश भाइ।
अब यसलाई सबभन्दा गाह्रो बेला पल्टाउँदाखेरि हुन्छ होला क्या।
अनाज बिटीहरू पल्टाउने अन्तिम पटकको पल्टाइमा
12देखि 15 पहिलो, दोस्रोमा कति?
त्यही हो, 15-15 दिनको अन्तरमा 15 त्यहाँ 45 तिनचोटि पल्टायो भने।
त्यसपछि यो बायो स्टिमुलेन्ट सहितको
15देखि 30 दिनमा नि,
अँ
मल बन्छ।
नै पहिलो 15 दिनमा पल्टाउनु भयो भने दोस्रो 30 30मा
यसलाई लिएर हालौँ न।
त्यो पल्टाउनु त उता।
30 दिनमा।
अनि 30देखि 45 नै।
पन्ध्रवाला साथी एकजना आउनु पर्यो। पन्ध्र
अँ।
यहाँ काम गर्छ
ल के के ल्याऊ सबै।
यो किन खोज्ने त?
ल्याऊ।
यो सबै हाल, सबै त्यो माथि हाल्नु।
हुन्छ हुन्छ।
उतानिर प्लास्टिकको
यो माथि मार्नु पर्ने हो, एकछिन पलाउँछ क्या यो जीवाणु पनि छन् यो।
अब यो झारपात सुकेपछि जलाउने गरिन्थ्यो होला, यसपालिको झारपात जम्मै मल बन्यो। कति सुधार भयो त? धेरै नै सुधार भइसक्यो यहाँनिर।
पानी बाल्टी यहाँ राख्नु त, यो माथिमा राख्नु त, त्यो माथिमै।
यो गोबरमा राख्ने। यो यसको उद्देश्य चाहिँ थोरै गोबर मलमा धेरै मल बनाउने हो। कम्पोस्टको उद्देश्य नै त्यही हो। गोबर मलको कमी भएको ठाउँमा कम्पोस्टको चाहिने प्लास्टिक माथि राखेको त्यसमा यो प्लास्टिकहरू गयो है, प्लास्टिकको टुक्रा काटियो।
अलि ओर आउनु, गोरो समात्नु न बिचमा, अझै समात्नु।
आउनु एकछिन डर मात्रै गर्नु,
च्यातिन्छ।
त्यो डाँडामा सर आफै काटेको भन्दा राम्रो रहन्छ।
सर लाइन दिन्छ कि। ल ल माटो हालौँ है साथीहरू, ल आएर कसिएर। ल ल
यसरी खानामा चाहिँ आगा ल।
ल ल साथीहरू एक नराखेर जा, अघि त्यो माटो त्यो यसलाई बत्तै गर्नु।
लिचीलाई बचाऊ भाइ, लिचीलाई
ल
सर्लक्क देखिने गरी राम्रो गरी पट्याउँ न। एक
भित्र हाल, यी काठहरू भित्र पठाउनु।
सबै माथि हालिदिने माटो। हजुर।
त्यो दिनु कि खोज्नु भएन कि अब त्यहीँ हाल्नु,
अँ।
ल त्यो साइड ल माटो हाल्नु, यो खुने जति माटो हाल्नु।
सब त्यही